Nice, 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 nice control. ओए ओए, मिठो। अन्त ल ल ल, अन्त ओ my God, यतिको चाहिँ घोचिनुपर्छ ल, यसमा नि पुरै घोचिहाल्नु। ओए ओए, मिस्टेक भयो कि मान्छे लुट्ट उडिहाल्छ होइन। केटाहरूले अब पसिना निस्किने गरी हान्छ, अब एल्बो ड्र्याग, हेड ड्र्याग सबै हान्छ अब केटाहरूले। So hello, what's up guys, namaste and good morning, sorry, evening to everyone. My name is Raj Bhanjankar and very very welcome to my channel. आज फेरि हामी हिडन एक्सन आएका छौँ। यहाँ केटाहरू पुरै प्र्याक्टिस गरेर छन्। म चाहिँ प्र्याक्टिस गरिनँ आज। म यतिकै यसो आज मोटो जिपी हेरेर यसो थकाइ लाएर हुन्छ नि, झ्याउ लाएर आइदिएको मात्रै केटाहरू छ भनेर। सो हाम्रो यहाँ हुनुहुन्छ प्रशान्त शर्मा, कति नम्बर?
79।
79। ल PS 79 है। ल केही भन्न चाहनुहुन्छ?
राइड हार्ड, राइड अरू के भन्ने?
हो, त्यही हो। कहिले कहिले पोडियम हानेछौ एकचोटि त्यो पनि भनिदियो। पोडियम होल्डर हुनुहुन्छ उहाँ। फर्स्ट भएको थियो साडु बाटोको कुन चाहिँ?
अब नोभिस, अब नेसनलमा हान्नुपर्छ।
अब नोभिसमा एकचोटि फर्स्ट भयो, त्यसपछि थर्ड, द्वितीय थर्ड भयो। ल ओके, पोडियम हान्नु नै ठुलो कुरा हो खासमा त होइन। सो अब नेसनल छिर्सक्यो भने त तिमी। ल नेसनलमा अब केटाहरूसँग डरो पर्छ, ढुक्कै हो। One of the best riding styles मलाई प्रशान्त भाइको मनपर्छ है। उसको, राजाको, त्यसपछि आएर हाम्रो अभिनवको, तिनजनाको अक्खा लाग्छ। ल हाम्रो भाइ अब यहाँनिर अब प्र्याक्टिस हान्न लागेको छ, केटाहरूले लेआउट हान्छ क्या। ल है, ल हामीसँग छ सनिल भाइ। ल हेलो भनिदियो भाइ।
हेलो, यो भ्लग चाहिँ छप्री राइडर।
ए, म छप्री राइडर भन्न खोजेँ हो होइन, ठिक छ, केही छैन। आज चाहिँ म हान्दिनँ होला। अब त्यही हो, ल केटाहरू हान्दैछन्। ल ल। हाम्रो सनिल भाइको सानो क्र्यास भएछ। के भयो, कसरी, how, way, why, when, stand घिसिङ हो? ल भाइ, यही बेन्ड भयो त। ठिक छ, ठिक छ, इम्प्रुभ भएछ, धेरै इम्प्रुभ भएको छ यार। ल यार, यसले त ल फुटब्रेकको हात यस्तो छ पारा, त्यहाँ पनि त्यस्तो छ। ल तर ठिक छ, ल यत्तिको इम्प्रुभ हुँदा धेरै राम्रो हो। ल आफै त के भएन नि, के भएन नि?
गयो नि 10,000।
ल ल बधाई छ। भित्र हुनुहुन्छ हाम्रो राजकुमार सर। हेलो हेलो दाइ, welcome. दुई शब्द जाओस् दाइ मेरो भ्लगको लागि।
दुई शब्द अब भ्लग गर्नलाई गाह्रै छ, मेहनत भन्दा नि अब कन्टिन्यू गर्न चाहिँ गाह्रो छ।
गाह्रै छ यो।
कन्टिन्यू चाहिँ गरिरहनु भनेर भन्न चाहन्छु। बेस्ट अफ लक, सब्सक्राइब हानिदिनु होला नयाँ महानुभावलाई।
धन्यवाद।
बधाई छ है।
ल, दाइको जस्तो डर्ट राइडिङ स्टाइल खतरा मलाई बवाल लाग्छ।
राम्रो कन्टेन्ट दिनु होला।
जे होस् अस्ति मैले लाइभ हेर्न पाएँ, त्यो चाहिँ बवाल लाग्यो मलाई आज। त्यो चाहिँ बवाल लाग्यो। ल एकदम एकदम।
कन्टिन्यू गर्नु।
अब बिस्तारै रेसमा नि अब दाइले देख्न सक्नुहुन्छ। अब रेस खेल्नु दाइ अब बिस्तारै।
रेस खेल्ने हो।
ओके ल दाइ, ल सी you. ल ल अर्को हान्नुहुन्छ हाम्रो यहाँ सुरज दाइ, welcome दाइ। मैले दाइले चाहिँ मलाई welcome भन्नु पर्ने
के भाइ, के हो?
के छ दाइ हालखबर अनि?
के हो?
मैले भ्लग गर्नु खोजेँ दाइ। ल यस्तो छ। ल अहिले क्र्यास भएर पुरै चिलमा मिलाएर छ भाइ। ए, के अरे, के अरे? मुख छाडेको छ अरे? मुख छाडेको झन् हाल्ने हो नि। ल ल 10,000, ल सक्यो अब।
10,000 भन्छु।
ल ल म चाहिँ यस्तो पारामा छु अहिले। जे होस् हाम्रो सनिल भाइको अस्तिको वाला भिडियो भन्दा चाहिँ यो पालिमा चाहिँ सनिल भाइले एकदम राम्रो हानेको छ, एकदमै धेरै नै प्रोग्रेस भइसक्यो।
नाक टोक्यो।
नाक टोक्यो। ठिक छ, ठिक छ। ल त्यस्तै हो। अब 2026को अब सिजन स्टार्ट हुन लागिसक्यो नि त। 2026 भन्दा नि अब नेपाली न्यु इयरमा अब आउनु लाग्छ, त्यसकै लागि गरेर केटाहरू। ल झकास। One hand. ल हाम्रो प्रशान्त भाइले एल्बो हान्छु रे, एल्बो।
अझै अझै, लास्ट लास्ट लास्ट। आहा, अलिकतिले। ओए, छोयो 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 छोयो। ओए मिठो। अन्त ल ल ल अन्त। ओ my God, आम्मा। ल, हाम्रो एल्बो मास्टर भाइ खै, देखाउ देखाउ। ल, यतिको खै।
सुट बिग्रिन्छ।
खै, यतिको चाहिँ घोटिनुपर्छ ल।
यहाँ पनि हाने।
खै यहाँ यसमा नि लागेको रहेछ त। ए, राइट लेफ्ट दुवै हो। खै यसमा खै हेरौँ त। यसमा नि पुरै घोटिया रहेछ यार। तर यसमा धेरै छ यसै अहिले चाहिँ।
अँ दाइ, यो त बिग्रियो त धेरै गर्नु।
त्यही त। यहाँ भ्लग गर्नु नपर्ला रे। ल, जाने भ्लग हानिदिने अब चाहिँ। यहाँ अब खाजा खान आएको दाइ, यहाँ पहिला हामी जहिले आउने ठाउँमा।
5 minutes later.
ल, चिया स्या खाएर आयो, अहिले खाजा खायो। अब केटाहरूले अब पसिना निस्किने गरी हान्छ। अब एल्बो ड्र्याग, हेड ड्र्याग सबै हान्छ। अब केटाहरूले सबै ठाउँबाट पसिना निस्किने गरी हान्छ केटाहरूले। अब हेड ड्र्याग, एल्बो ड्र्याग सबै हान्छ केटाहरूले। अब ल, हेर्दै गर्नु होला। ल, हाम्रो भाइ टिभीएसको के अरे रेसिङमा थर्ड भएको। अब बिस्तारै अब टिभीएसको एआरजिपीको अब ग्लोबल भयो भने जान सक्छ है, जान सक्छ, जान सक्छ, जान सक्छ, जान सक्छ। वेबसाइटमा लेखाएको छ भने त ढुक्कै हो नि। ल, एउटा कुरा सोध्छु ल, हाम्रो बाइक यसरी सिक्न मान्छे मन लाग्ने मान्छेहरूलाई, राइडरहरूलाई के भन्न चाहनुहुन्छ त?
अब बाटोमा चाहेको भन्दा धेरै लिमिट पुस नगरौँ।
यस, अनि
बाटो भने बाटै अनुसार कुदौँ।
यस।
कुदाउने ठाउँमा आएर कुदाउने हो।
यस, ऊ
यदि सिक्न मन छ भने आउनु, हिँड्न।
हिँड्न एक्सन। उसले यसो एल्बो हान्न सिकाइन्छ। यसो 10-10 हजार पे गरौँ।
धेरैजना छन् यहाँ गाइड गरिदिने।
अर्को यहाँनिर गाइड हुँदैछ, हाम्रो प्रशान्त भाइले गाइड गर्दैछ बिस्तारै। मेन नि ड्र्याग भनेको चाहिँ अब अहिले हान्ने होइन क्या, खासमा भन्नुपर्दाखेरि फर्स्टमा body position, throttle control, trail braking, braking control होइन, लाइन्सहरू भयो, सबै कुराहरू सिकिसकेपछि, बेसिकदेखि सिक्दै सिकिसकेपछि त्यो आफै नि ड्र्याग हुन्छ क्या। त्यो knee drag is the outcome of extreme के भन्छ त्यो, के भन्छ यार त्यो, मैले बिर्सेँ त, बिर्सेँ बिर्सेँ होइन, तर knee drag is the outcome of heavy practice कि के भन्थ्यो के भन्थ्यो कि म लेखेर राखिदिएला है त। त्यही हो, अब हजुरलाई पनि त्यस्तै हान्नु मन छ, सिक्नु मन छ भने नेक्स्ट is there. केटाहरूले हान्नु हान्छ हो, ब्याक निटिन हानेर पुरै केटाहरूले लडेको हानेको हेरौँ, सिकेको हेरौँ। अब मेन चाहिँ हाम्रो सनिल भाइ हो क्या। सनिल भाइले अस्ति न प्र्याक्टिसमा पनि उसले खासै हानेन, उसले हस्कभर्नाबाट ऊ R15मा पनि स्विच भयो, अनि त्यही भएर पनि उसलाई यो राइडिङ पोजिसन होइन अनि थ्रटलहरू एड्याप्ट भएको थिएन। सो अहिले चाहिँ ऊ मजाले ऊ लेफ्ट पनि हानिरहेको छ। अस्तिसम्म लेफ्ट छोयो कि उठ्ने मान्छे अहिले लेफ्ट पनि हान्दैछ होइन, राइट पनि हान्दैछ मजाले। त्यो भने कति नै भएर अब धेरै भएकै छैन, 3 हप्ता, 3 हप्तामा उसको यतिको राइडिङ स्टाइल इम्प्रुभ भइसक्यो होइन, which is very very good. दाइ, कस्तो लागिरहेछ आज सनिल भाइले हानेको? ठिक छ ल, बबाल आएको। ल, यतिको हान्नु भनेको त असम यस्तो हानेकै थिएन त यसले है। जस इम्प्रुभ भएको छ, धेरै नै इम्प्रुभ भएको छ। अझै अब अप्पर बडी अझै मजाले मिलायो भने बवाल मिल्छ ल। ओ अलिकतिले यहाँ हाम्रो प्रशान्त भाइले चाहिँ पुरै ब्याक इन्टिन हानेर अनि कर्नर इन्ट्री गर्नु खोजिरहेको छ क्या। पुरै फुल स्पिडमा आयो, झ्याम्म gear down, full front brake हानेर फ्रन्टलाई लोड दिएर रियर व्हिललाई स्लाइड गराउँदै पुरै यसरी हानेर इन्ट्री गर्ने खोजिरहेको छ। ओए, ओए। ठिक छ, ठिक छ, तिमीले धेरै नै तान्यौ त्यो चाहिँ। ल यसरी।
खेलायो, हेर, खेलायो, अनि तिम्रो थ्रो हो क्या।
फ्लो फ्लोमा।
यो आइटम चाहिँ यो यहाँ हान्नु, यहाँ उस यहाँ पर हानेको।
टाढैबाट हानेको तिमीले।
यता हान्नु पऱ्यो। त्यसमा यहाँ छुनु भन्दा अगाडि आउट गरेर दिइहाल्नु पऱ्यो। तर तिम्रो यहाँ मात्रै इजी छ भने तिमीले यहाँ दिनु पऱ्यो क्या, यता दिनु पऱ्यो क्या, यसो लेफ्टतिर पनि दिनु पऱ्यो।
ल ठिक छ, ठिक छ, ठिक छ, ल यसरी नै। ल ल ट्राई ट्राई ट्राई, ल ट्राई ट्राई, ल ट्राई गर्यो ल। सो यो टेक्निकको एउटा बेफाइदा भनेको चाहिँ मिस्टेक भयो कि मान्छे लुट्ट उडिहाल्छ होइन। सो त्यही हो, त्यही मैले भन्न मात्र लागेको थिएँ, यो टेक्निक पर्फेक्ट गर्दाखेरि या गर्नु अगाडि मिस्टेकहरू हुन्छ नि त। सो यसको मिस्टेक या यसको बेफाइदा भनेको नै इनकेस मिलेन भने पुरै चिप्लेर मान्छेलाई उफारिदिन्छ क्या। सो त्यस्तो हाइसाइड खान्छ यो। सो त्यही भएर फुल लेदर सुट छ भाइलाई, के हुँदैन, हेलमेट छ, केही छैन। सो त्यही भएर दाइले पनि सिकाइरहनु भएको छ कसरी हान्ने के हान्ने भनेर। दाइ त फुल स्टन्ट गाई नै हुनु भइहाल्यो होइन। उहाँले त चिप्लाउने यसरी ब्याकनिट नै हान्ने उहाँको त चिया जस्तो कुरा हो होइन। हाम्रो सुरज दाइको त चिया खाने बानी जस्तो हो त्यो त होइन। अब हेर्दै गर्नु होला, त्यस्तै कुराहरू सिक्दै जाने हो होइन। मैले पनि सिक्न बाँकी छ अझै। अब नेक्स्ट टाइम स्योर म पनि हान्न आउँछु। टु व्हिल स्पोर्टमा सबैभन्दा नराम्रो भनेको नै हाई साइड खानु हो क्या। तपाईँलाई बाइकले एक्कासी सडन चिपिरहेको सडन ग्रिप दियो भने उडेर जान्छ क्या। सो म एउटा सानो क्लिप हालिदिन्छु मार्केजले हाई साइड खाएको होइन। सो हाई साइडहरू खाएको भिडियोहरू पनि टन्नै भेट्नुहुन्छ मोटोजिपीहरूमा। अब फ्रन्ट वास आउट भएर गयो भने केही फरक परेन, लो साइड भएर मजाले खिचिन्छ होइन। तर जब हाई साइड खान्छ नि कसरी उफ्रिन्छ, कस्तो कस्तो उफ्रिन्छ, मेन हात भाँच्ने, खुट्टा भाँच्ने, ट्रमा होइन, ढाड भाँचिने, फ्र्याक्चर हुने भनेको नै त्यस्तै त्यस्तै खालको त्यो एक्सिडेन्टहरूमा हो होइन। त्यही भएर यो सिक्दाखेरि चाहिँ राम्रो नै सिक्नुपर्ने हुन्छ। हाम्रो सनिल भाइको पनि एकदम लाइन राम्रो मिलिरहेछ, ट्रेल ब्रेकिङ, बडी पोजिसन अझै अलिकति बाँकी छ। ऊ मिठो मिठो, नाइस। यो स्टाइल मलाई रेसमा हान्यो भने त माया कसम ल मान्छे तर्सिन्छ ल, ढुक्कै हो कसम। यो राइडिङ स्टाइल मलाई रेसमा हान्यो भने होइन ढुक्कै त्यो आफ्नो जो पछाडि छ नि रेसर उसले ढुक्कै तर्सिन्छ ल। यो के गरे यसले, यो के भयो, यो कस्तो हाने यो भन्ने हुन्छ क्या ढुक्कै। ल सनिल भाइ नि अब यो वर्षदेखि रेस खेल्छ। ए हाम्रो दाइ ल पुरै ओएमा झन्डै अब फ्रन्ट गएको। Nice. Nice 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 control. हान्यो हान्यो। नाइस। सर्किहाल्छ नि अनि उसलाई कस्तो उड्यो त नि। म त बचाएँ होला भन्दा नि बचाउनु चाहिँ बचायो जे होस्। ठिक छ ठिक छ ठिक छ, लास्टमा जोस जोसमा हानिदियो।
उठ्नु भनेको उठेर म बाइक सेभ गर्छु न सोचिस्।
ठिक छ, थोरै हाइसाइड खाइयो, ठिक्कको हाइसाइड खाइयो। देख्नुभयो होला नि कस्तो हुन्छ मिलेन भने, त्यही हो यसको बेफाइदा चाहिँ यही हो। हान्दाखेरि त मजा आउँछ, मजा जब मिल्दैन आफ्नो दममा पर्दैन त्यसपछि सक्यो। पुग्यो हान्नु पुग्यो। ल केटाको बाइक पुरै ल ल नाइस नाइस। ल यतिको पनि हान्यो केटाले। दाइ उहाँको लडेको कसरी लडेछ भनिदिनु न। सिम्पल हो, अझै अझै भइरहेको छ, होस् भइरहेछ त्यो चाहिँ हो। ल आजको भ्लग यहाँ यति नै समाप्त गरिदिन्छु। Thank you for watching this video. हजुरलाई अब भिडियो कस्तो लाग्यो केटाहरूले कुदाएको प्लिज कमेन्ट गर्नु होला। हाम्रो सनिल भाइले कुदाएको कस्तो लाग्यो, ऊ भर्खर अब बिगिनरै हो क्या, उसले पनि राम्रो हान्दा छ। बिगिनर भन्दा नि यो सर्किटमा यो यस्तो ट्र्याक लेआउटमा ऊ बिगिनर हो क्या। सो उसले लाइन पनि राम्रो गरिरहेछ होइन, उसको भिजन राम्रो छ। अब उसको अलिक बडी स्टिफ मात्र छ, अरू सबै ठिक छ। So this is guys, thank you for watching the video. If you really enjoy this video भने then please like, comment and subscribe on my channel. So till then, peace out. ल के हो पारा यस्तो, के हो पारा? ल थम्बनेल हो क्या हो यो चाहिँ? ल भाइ थम्बनेल है।